मैले
ला जनै छैन ल्याएको।
म जनै भने नि त लगेको छ भन्नुभयो अनि
नभेटाएको यहाँ हामी भेटाउँछौँ नि कतै कतै,
जनै चाहिएपछि छ सात।
नभेटाएको हामी भेटाउँछौँ नि त।
ए ल, जनै निकाल्नु पर्यो।
ल एउटा चाहिँ दिइहाल्नु।
चाहिने जति ल्याउनु बरु सबैको जति
अहिले चाहिएला नि, कतिवटा दिनु न,
ल 5-7वटा चाहिन्छ, 5-7वटा चाहिन्छ।
कतिवटा चाहिन्छ?
5-7वटा दिनु न, कति रुपियाँ भयो? थुप्रो रहेछ त।
ए बाबु अघिकै पैसा छँदैछ, फिर्ता दिए छैन, भइगयो नि।
पहिला देखेको
होइन, 10 रुपियाँ भनेर
ए
ए निकालिदिनु दुईजना।
यिनी यो ठिक ठिक गर्ने नछोर्ने भयो।
20 रुपियाँबाट 90 रुपियाँ 80 रुपियाँ परेको फेरि त्यसै भन्नुभएको।
अँ ल, तपाईँ कति कति निकाल्ने, मलाई कतिवटा चाहिने अहिले चाहिँदा चाहिने सबै दिनु।
बसेको
1 2 3 4वटा भयो, 5वटा 6वटा 7वटा भयो।
छोड्दै कान्छी छोड्दै अनि
ल मैले निकाल्ने।
ल ल जनै सुपारी त्यो दिनु। ल उठ्नु त।
बुवा पनि उठ्नु पर्यो।
फुल अक्षता दिनु त सबैजनालाई। फुल अक्षता छ भने दुबोको मुन्टा लिनु है। हजुरले एकवटा मुन्टा भए पनि दुबोको मुन्टा लिनु। ल बिहे भएका नानीहरूले यसो टाउकोमा चाहिँ केही यसो राखौँ है, बिहे नभएकाहरूलाई चाहिँ पर्दैन।
अँ केही राखौँ बिहे गरेको नानीहरू।
बिहे भएको नानीहरूलाई खै सल एउटा
यसो टाउकोमा केही राखौँ है, ढाकौँ। बिहे नभएकाहरूलाई चाहिँ पर्दैन।
सल एउटा सल टाउकोमा।
फेरि
ए जल्दी सल ल्याउनु। मम्मी बाबा खै त?
खोइ मम्मी बाबा कहाँ जानुभयो?
म अहिले आउँछ अरे भाइ।
भोलि यहाँ चाहिहाल्यो नि त अहिले।
एउटा फुल राखे पनि हुन्छ टाउकोमा, त्यस्तो साह्रै गाह्रो पऱ्यो भने एउटा
एउटा क्वार्टर गएको छ,
दुबो छ
मम्मी
फुल लगाए पनि हुन्छ।
मलाई नै भनेर गएको छ।
आउँदैन छिटो।
नियम पुरा गर्ने मात्रै हो।
खोइ आउनु भन्नु त बहिनी।
सलै जान्छ फेरि, खोज्न जाउन्जेल हामी यहाँ सकौँला फेरि।
त्यो सल ल्याऊ। सल
दुबो पनि भन्नु भएको
दुबो पनि अँ अक्षता पनि।
ल्याइदिनु मलाई पनि दिनु सल।
खोइ
अक्षता पनि।
त्यो नल्याउ, त्यो दुईवटा सेतो भएको
बहिनी कहाँ गयो? ल आउनु। अक्षता म सबैलाई अक्षता हाल्नु।
त्यो किताब
त्यो टपरै ल्याउनु पऱ्यो। खोइ बुवा
दुईवटा गरौँ न।
राम्रो
अक्षता हाल्नुभयो सबैलाई?
दुईवटा।
अक्षता बहिनीहरूलाई।
मलाई
ल आऊ ल।
यता टाउको के टाउकोमा लगाऊ,
अब यता आऊ।
ल यता पर्दैन उसले।
टाउकोमा के लाऊ।
पर्दैन।
लु त्यो कुल्चीले यता आऊ।
ल
है
ल आऊ यता यताबाट आऊ।
यता आउन, यता तिमी यता।
लु
लु फुल पनि ए लु भइसकेछ।
मलाई
ल एउटा माला, एउटा चाहिँ माला लिन पाए हुन्थ्यो। छ एउटा माला।
एउटा माला खोइ त तल बुवाहरू मम्मीहरू आउनुभयो नि त,
आउँदै। यहाँको अटो अलि मान्न खोज्दैन कि, मान खोज्छ धेरै। कोही बरयात्रीले बोलाएको आउँदै हुन्न।
बोलाउनु मम्मी बुवा
के गर्नु पऱ्यो बरु?
हजुर एउटा माला चाहियो भने माला, अनि एउटा फलफुल पनि राखिदिनु है।
माला फलफुल त्यहीँ छ,
यहाँ माछा ल्याएको किन नलगाएको त?
एउटा माला, एउटा माला।
त्यो फलफुल त झोला स्याउ राख्नुहोस्, केरा
लाउनु भयो त।
ल ल ल
हुन् केरा हुँदैन है।
ऊ दिदीले आफू राम्रो हुनुलाई पनि अल्छी लाग्छ भनेको पारा हो।
यो माला अलिक कहाँ कहाँ चाहिन्छ यहाँ।
यसो जना एउटा पऱ्यो है,
अल्छी लाग्छ भनेको मैले अनि
जना एउटा सुपारी,
यहाँ फुल र उतो
सुपारी सुपारी यहाँ छ, सुपारी यहाँ होला।
ल सुपारी एउटा दिनु। ल सुपारी एउटा दिनु।
सबैले पाइदिनु। मलाई पनि
सबैजनाले फुल अक्षता दुबोको मुठा लिनु है।
खै मलाई पनि
यो चाहिँ बुवाले लिनु त, सबैभन्दा मूलकर्ताले यो लिनु त, यो समाउनुहोस् त।
सुपारी,
ल मूलकर्ताले एउटा पैसा पनि
मुठा
सुपारी पैसा उठाउनु भयो
लिनुहोस्, हजुरले एउटा पैसा पनि उठाउनुहोस्।
सल त्यहाँ पारि।
के अरे?
ल तपाईँले एउटा पैसा लिएर राख्नु,
सुन्नु न गुरुभाइ, यो सुपारी चढाएन त।
त्यो अहिले आउँछ पालो। यहाँ गणेशलाई यहाँ राखिसक्यो हामीले। ल हजुरले त्यो लिएर बस्नु है।
खोइ बुवा कता जानुभयो त?
सबैजनाले फुल अक्षता लिएर हात जोडेर बस्नु है।
बाबा गयो उहाँ बाबा नानीले बोलाएको कटक चोकमा।
कता जानुभयो त बुवा?
त्यहाँ हाटमा छोराले बोलाएको रे, त्यही भएर।
ल हरि ओम गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं।
एकछिन पछाडि गयो।
तपाईँ अलि यता बस्नु, यता बस्नु।
ओ शिवम भाइले
पादपङ्कजं सुमुखस्यैकदन्तस्य कपिलो गजकर्णकलम्बोदरस्य विकटो विघ्ननाश गणाधिपति मूर्खितृगणाध्यक्ष बालचन्द्र नामानि विदर्भे विवाच संग्रामे संग्रहे चैव संग्रामे सङ्कटे चैव विघ्नस्य न जायते।
यतिकै बसिरह अनि ए यता यता
शुक्लं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं सर्वविघ्नप्रशान्तये अभिषेक सिद्धसमुदिया सुरसुरेश्वर विघ्नहर तस्मै गणाधिपतये नमः।
क्यामेरामा
ओम श्रीमनादि गणपतये नमः। ओम उमामहेश्वराभ्याम ओम लक्ष्मीनारायणाभ्यां नमः। ओम पाणिहिरण्य गर्भाभ्यां नमः। ओम सचिप्रदानन्दाभ्यां नमः। ओम मातृपितृ गुरुकर्म चरण नमः। ओम इष्टदेवताभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। स्थान देवताभ्यो नमः। ओम ग्रामदेवताभ्यो नमः। वास्तुदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। एतत् कर्म प्रधान देवताभ्यो नमः। ओम सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। हरि ओम महा आनो भद्राक्रतवो यन्तु विशोतो ददास अपरितास उद्भिद देवानो यथा सद्विधेय सन्न प्रहितो रक्षारो दिवे दिवे देवाना भद्रा सुमतिर्रिजुयेताम् एतानां देवानां गुङ्रातिरवीनो निवर्ततां देवानां गुं शक्तिः देवानां आयु प्रतिनन्ति जीवसे तन्पूर्वयान्नि विदाहो महे वयं वागामित्रमश्रितमयर्वरुण सोममसुना सरस्वती सुभगामयसकरत् तन्नो वातो मयो भुवस्तन्निवेखतरमसि तत्पिदादौ पृथिवी तत्पिदादौ तत्ग्रामणा सोमसुतोः मयो भुवस्ताधिस्वन्ना शृणु तस्मै तमिशानां जगतस्थो खतपति मय मय पोखानो वेद दक्षितारो स्वस्तये स्वस्ति न इन्द्रो वृद्धस्व स्वस्ति न पुखा विश्ववेद स्वस्ति न सार्चने स्वस्ति न बृहस्पति ददातु विष्णु मात्रा कृष्णां जुग्मयः अग्निजीवामत देवाना असद अशवागामिन्यः भद्रं कर्णेभिः शृणुयाम देवं वसेम श्रीजयजत्रा स्त्रीष्टुङ्गागुं सतोवीरेचमयि देवानां यदाह्यो शतमिन्नो शरदो सन्ति देवा यत्र रासो यत्र पितर भवन्ति मानुः मदेनन्तरे ऋर्गन्तो अतिथिर्देवरतिथिर्रक्षमे रक्षमतिथिर्तापसि तत्पित्रा विश्वदेवासादिति विश्वजनादिति तीर्जतमतिथिर्जनानि त्वाम्।
होला नि।
ओम देव शान्तिरन्तरिक्षगुं पृथिवी शान्तिराप शान्तिरोगतय शान्ति वनस्पतय शान्ति विश्वदेवा शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति सामा शान्ति रे धे यतो यत समीयसे ततो न वयं कुरु यन्न कुरु प्रजाभ्यो भयन्न पशुभ्यः। हरि ओम गणनान्ता गणपति गुङ्गवामयि प्रियनान्ता प्रियपति गुङ्गवामयि वसो मम अहमजानि गर्भदं तमजासि गर्भदम्। ओम सिद्धिबुद्धि सहिताय गणाधिपतये नमः। एक फन्का घुमेर आउनुहोस् है, एक फन्का घुमेर आउनुहोस्।
आयो बाबु, भिडियो बना, भिडियो बना।
अगाडि बढौँ बिस्तारै। ल हजुरले ट्याक्क यहाँ राखिदिनुहोस् त, यसमाथि राखिदिनुहोस् त। त्यो दुबोको मुन्टा यसो उतापट्टि फर्काएर गणेशजीले यसो हेरेर हुन्छ जग्गातिर हो।
भिडियो बनाएको छ, भिडियो बनाऊ।
अलि अडिनु त नि बुवा, अलि अडिनु त बुवा।
बस अब सबैजनाले फुल चाहिँ अगाडि राखिदिनु, नभए तलपट्टि अलि उचाल्नु त, अलि उचाल्नु त, उचाल्नु त, अलि उचाल्नु त, यहाँ म निकालिदिन्छु।
के गर्नुभयो?
ल त्यहीँ राखिदिनुहोस् अब अडिन्छ।
अब त्यो
ल सबैजनाले फुल अक्षता यहीँ राखिदिनुहोस् है। ल गणेशजीको मुखमै होस् न। ल
ऊ खोजेको थियो बाबाले
बुबा मम्मी चाहिँ सँगै बस्नु है, अलि सँगै बस्नु।
ल सँगै बस्नु पाए हुन्थ्यो नि, बस्नु त्यहीँ बस्नु।
बस्नु ठुलो मम्मी।
त्यहीँ छोएर
ल अब हजुरले फुल अक्षता हातमा लिनुहोस् त, त्यही च्यातेको फुल लिनुहोस् त,
हजुरआमा यहाँ बस्नु, तपाईँ चित्तमा यहाँ बस्नु,
अलि निकै लिनु, अलि निकै। हरि ओम स्वस्ति न इन्द्र वृद्धसभा। एकजनाले मात्रै लिनु न, एकजना फुल अक्षता लिनु न हातमा।
तपाईँले
फुल अक्षता हाल्नु, आमाले छोइदिनुहुन्छ भइगयो नि, त्यो फुल उहाँ बुवाको हातमा दिनुहोस्।
मम्मी छुई मात्रै राख्नु। लु
तपाईँ छुनु मात्रै एउटा हातले
अलिकति अक्षता पनि हाल्नुहोस्, हाल्नु भएको छ? हो, दाहिने हात यसो हात जोडिनुहोस्, दुईटै हात जोडिनुहोस् फलले।
मम्मी पनि जोड्नु,
हरि ओम स्वस्ति न इन्द्र मिमितामसुना स्वस्ति भगवती तेरि स्वस्ति समस्वति भुवन स्वस्ति बृहस्पति
तिमी मिक्सचर ल्याउनु खोइ
मिक्सर लिनु
ददातु नः। हरि ओम महा। अब त्यो देब्रे हातमा यसो पल्टी गर्नुहोस् त, दाहिने हातले थोरै उठाउनुहोस् त। ओम पृथिवीं सरस्वती इति पूर्वे, त्यही माथिकै त्यही उठाउनु त, फुल अक्षता उठाउनु, फुल अक्षता दुइटै उठोस्।
हजुर
ओम पृथ्वी सरस्वती इति पूर्वे, पूर्वपट्टि यहाँ पूजा गरिदिनु मैमा। हो, दक्षिणा इति दक्षिणे, दक्षिणपट्टि यहाँ पूजा गरिदिनुहोस्।
थोर थोरै म बुवा ज्यादा देखाउनु त्यति हात हाल्नु।
पश्चिमा इति पश्चिम, पश्चिमपट्टि यहाँ पूजा गरिदिनुहोस्। उठ्नु पर्दैन, बसेरै हुन्छ।
त्यहीँबाट फाल्नु बुवा।
उत्तर इति उत्तरे, उत्तरपट्टि यहाँ पूजा गरिदिनुहोस्। आग्नेय बाग्ने ती अध्याय आग्नेय, आग्नेयमा यहाँ पूजा गरिदिनुहोस्।
सुनिता।
नैऋत्यानी नैऋत्यमा यहाँ पूजा गरिदिनुहोस्। वायव्यानी वायव्यमा यहाँ पूजा गरिदिनुहोस्। ईशावास्य त्यो ऐशान्य ईशानमा यहाँ पूजा गरिदिनु। मध्यमै विष्णु विष्णु सबै विष्णु यहाँ पूजा गरिदिनुहोस्। ल अलिकति भिजाएको बत्ती हेरौँ त।
भिजा ए बत्ती भिजाउनु बुवा, भिजाउँछ।
भिजाएकै छ। बत्ती
मैले अघि नै त्यो पानी
बत्ती हो।
तेल त्यहीँ सबै भिजाउनुपर्छ है।
ए यहीँ छ, यहीँ छ, यहीँ छ, यहीँ छ। ए बुवा त्यो बत्तीको मुख निकाल्नु त यहाँ हालेको छ है। त्यो बत्तीको मुख त्यही बत्ती ऊ टपरीमा बत्ती,
यहाँ बत्तीमा सलेको डुबिरहेछ।
ए मेरो त आँखा पनि
त्यही बत्ती, त्यही बत्ती यसो मुख निचरेर त्यहाँ राखिदियो त बाबु।
कहाँ राख्नु?
त्यसमा हो के
त्यसैमा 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 मुख चाहिँ निचर्दियो, त्यहीँ राखिदियो। मुख चाहिँ निचर्दियो, डुबेछ कि अलिकति निकाल्यो न मुखबाट उतापट्टि, उता त्यसबाट ननिकाल।
यो त
भरिहरू घटिरहेको।
ल त्यही बत्ती बाल्नुहोस् ल,
लाइटर
कुन बत्ती?
त्यही बत्ती अहिले छोडिदियो, त्यो भिजाएर राखिदियो हुन्छ अलिकति।
त्यही
मलाई तेल कहाँ छ?
त्यहाँ ऊ त्यो घरमा हेर त, त्यहाँ लाइटर छ त्यो चुलोको घरमा हो त्यो।
खोइ यहाँ बहिनी कहाँ गयो?
हो त्यो तान त, हो त्यो छेउमा हो त्यहाँ लाइटर छेउमा यसै घुसाएर त हात हो त्यो।
सलाई लाइटर।
बहिनी त गयो। तेल कता छ? तेल
बाबु अघि त्यो मैले दिएन, यहाँ छ,
तेल उतै कोठामा
यता
मोबाइल छैन क्या मसँग।
होइन, एउटा पोका बट्टामा हालेर यहाँनिर बाहिर
बट्टामै लाएर राखेको
बाबु बट्टामै छ।
यता होइन, उतारी कोठा भए दादा
हो त्यो माथि ड्रेसिङको माथि हो, त्यहाँ हेर्नुहोस् त तेल पनि
अब यो बत्तीलाई यसो गरी छोपिदिनु है, हजुरले हात यसो गरी गरेर
खै यहीँ हुनुहुन्थ्यो हुनुहुन्न।
आउनु
छोपिदिनु होला, त्यहाँ माथिबाट फेरि हात है हजुरले त्यसो गरी छोपिदिनु होला बत्तीलाई है।
हजुर यसरी हजुर
ओम मयि घृणाग्निरायस्पुखाय माम देवता सञ्जताम सूर्य रश्मि सोमदिन गर्भ अवामसी। ल अब त्यो दुनोलाई सुल्टो पारिदिनु, घोप्ट्याएको दुनो छ नि त्यसलाई सुल्टो पारेर त्यही टपरीमा राख्नु त, त्यही टपरीमा राख्नु। अब फुल असिता यसो फुल र असिता लिनुहोस्, त्यो दुनोलाई छोइदिनुहोस्, बत्तीको दुनोलाई छोइदिनुहोस्। ओम अजी जनवरी भगवान सतीको विधान सकमन्द गोजिरी यार गुङ सुङमान सुदनाह इति सीमन्तोनयनम कर्म करोमि।
मात्रै अनि आन्टी
त्यही दुनामा राखिदिनुहोस् अब फुल असिता, त्यही उतार्न पारे दुनामा हो। फेरि अर्को फुल असिता लिनु। ओम दशमासी एवं दशमास इति जात कर्म करोमि, त्यही राखिदिनुहोस् दुनामा।
आइहाल्यो।
फेरि अर्को फुल असिता लिनुहोस्। ओम नाम नामकरण इति नामकरण करोमि, त्यही फुल असिता राखिदिनुहोस्। फेरि अर्को लिनुहोस्, फेरि थोरै थोरै लिनु है। ओम निष्कर्मण करोमि, त्यही त्यसमा राखिदिनुहोस्। फेरि अर्को लिनुहोस्, अक्षता मात्रै लिनुहोस्। अब त अक्षता मात्रै लिनु। अन्न पातेनस्य नो देहि चतुष्पदे, त्यसैमा राखिदिनुहोस्। इति अन्नप्राशनम करोमि। अब त्यसपछि फेरि अर्को लिनुहोस्, फुल अक्षता लिनुहोस्। ओम सुराकरण करोमि, त्यही दुनामा राखिदिनुहोस्। ओम अब एउटा कुशको टुक्रो लिनुहोस् त, बत्ती बलेको ज्वालामा घोचिदिनुहोस्, त्यो बलेको ज्वाला हुन्छ नि त्यसमा घोचिदिनुहोस् त तिनचोटि। ओम भद्रम कृणी कर्णभेदम करोमि, त्यही दुनामा राखिदिनुहोस् कुशको टुक्रा। अनि फेरि अर्को फुल लिनुहोस्। उपनयन कर्म करोमि, दुई पति इति स्याग्दैन उपनयन करोमि, त्यसैमा राखिदिनुहोस्। अब एउटा पैसो राखिदिनुहोस्, गायत्री सुनाउने मन्त्र सुनाउने पैसो राखिदिनुहोस् है बेटी। ओम ततो अग्नि गायत्री श्रवण ओम भूर्भुव समस्त सती तन्नो अग्नि प्रचोदयात्। ल अब त्यसपछि गएर फेरि फुल लिनुहोस्। ओम व्रतम कृत असह्य मनो ये दसको व्रत तेन पान्ति ते स्वाहा, त्यसैमा राखिदिनुहोस् त्यो नाम। अब एउटा कोइन पैसो एउटा पैसो फेरि राखिदिनुहोस् है। गाबो मिग्रेछ गाबो साक्नै पर्यो नि। अब एक जोर बत्ती अघि भिजाएको बत्तीबाट एक जोर बत्ती फेरि थपिदिनुहोस् त्यसमा।
बुवा मैले त्यो भिजाएर राखेको छु।
एक जोर बत्ती उठाउनु त एक दुईवटा बत्ती थपिदिनुहोस् त, त्यही बल्ने गरी थपिदिनुहोस्।
एक जोर निकाल्नु,
अहिले निकाल्न पनि मिल्ने गरी हामीले निकाल्न पनि सकियोस् है, अहिले निकाल्नुपर्छ।
यही उसमै
त्यही बत्तीमा
त्यही बत्ती बलोस् न,
त्यही बत्तीमै
बत्तीमै।
त्यही बत्तीमै बलोस् न।
जोडिदिनु न, हो त्यसरी।
एकै ठाउँ हालिदिनु।
हो बलोस्, त्यो बलोस्।
ल छोडिदिन्छु।
ल अब फेरि फुल लिनु। ओम भगै वामस्तु देवान नो भग पुर भवेह इति विवाह करोमि।
आफै
अब फुलेर यसो हात जोड्नुहोस्। ओम हृत
फुल लिएर आएको
श्यामा राजा गुङ राजा हि कङ इदो जाता
हो नि, खाली छ एकजना।
ओम
यो पिसिदिनु त म यता
एक रायत्वा।
यसलाई
ल त्यो फुल त्यसैमा राखिदिनुहोस्।
यसलाई खोस्यारेर यो दाममा
अब त्यहाँबाट त्यो बत्ती उठाउनुहोस्, एउटा बत्ती उठाउनुहोस् त, बलेको बत्ती उठाउनुहोस् त, एउटा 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 मात्रै, एउटा मात्रै उठाउनु त,
बलेको बत्ती सलेदो सलेदो चाहिँ उठाउनु न
यो चाहिँ छोपिहाल्नु ल।
उठाउनुहोस्। अब त्यो ल्याएर यहाँ राखिदिनु, यो दाउरामा राखिदिनुहोस् त्यो।
त्यसलाई।
हुन्छ,
भयो भयो।
ऊ त्यो सानो
बलेको त छैन, मरिहाल्यो।
ल
तेलले हो।
तेलै तेल हुन्छ।
अलि निचर्नु
यहाँ राखिदिनुहोस्, यो दाउरा राखेको छ यहाँ राखिदिनुहोस्, ल त्यही माथि राखिदिनुहोस्। हो अब त्यो दुनो उठाउनुहोस्, दुनो बत्ती नै उठाउनुहोस्, एक फन्का घुमेर आउनुहोस्, सर एक फन्का घुमेर उताको बत्ती बालिदिएर अनिखेर आउनुहोस् त।
बत्ती छ।
हो त।
त्यो दुनो लिएर जानु बिस्तारै, त्यो अलिक तेल धेरै भएछ।
यो पिर्नु जानु गएर
त्यो केसमा लाउनु पर्छ नि, त्यसमा
एउटा अलि ठुलो खालको टपरी हेरौँ त,
ल
यो मिक्सरलाई मसिनो गर्नु कस्तो।
बिस्तारै जानु, त्यो भल्लिन्छ त्यसलाई है। अनि त्यो बत्ती उठाएर च्याट्टा त्यसलाई बालेर त्यसैमा राखिदिनुहोस् त, त्यहाँ दुनो राखिदिनु, त्यो बत्ती पनि त्यसै राखिदिनु।
म त यतिकै सोध्छु भाइ। यो मिक्सर कहाँ राखेको दिदी हामी कहाँ जानुभयो?
त्यसलाई उठाएर बत्ती बाल्नुहोस् त, दुनो त्यो भइगयो।
हामी दिदी खै त?
ल त्यो लिएर आउनुहोस् अब।
यो पिर्नु मसिनो गरेर गर्नु कता खिचाइदियो अस्ति खिचाइ ठाउँ ल्याउनु पऱ्यो नि त, पिर्दा त के देखाने खै रोजिना रोजा दिदी छाल लाखा त्यही राखिदिनु देखु।
लाउँदै अहिले भरे भरे भोलितिर लगायो हुन्थ्यो नि, महिनातिर गयो।
हजुर।
हजुरले त्यो कुश पानीमा चाहिँ यसो हात चोप्नु, एउटा कुशको टुक्रा लिनु, यसो गरी घुमाइदिनुहोस् त यहाँ बिचको अग्निलाई।
यसो यसरी होइन, यसरी बसेर के बसेर यसो गर्नु न, यसो होइन, यस्तो गर्नु, यस्तो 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 त्यस्तो गर्नु, यस्तो गर्नु।
आवाइतम पुरुषम, तीबाट बसेर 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 बसेर, भगवान्ले नदेखाएको ठाउँ कहीँ छैन, यसो गरिदिनु भइगयो हो। आवाहितम पुरुषम सुरासुर बन्दित पाद ब्रह्मादेव मुसे मुखे वसन्ती प्रवेश कुण्डेश्वर लोकनाथ। हिरण्यगर्भ समुद्र। ओम महाब्रह्मण ब्रह्माजीहरूलाई आसन राखिदिनुहोस्। यहाँ तिनटै ऋषि तिनटै लस्कर, एकवटा कुशो टुक्रा तल, एकवटा कुशो टुक्रा माथि राखिदिनुहोस् त।
उसो
आ ब्राह्मण ब्राह्मणो ब्राह्मण, यहाँ
उहाँ होइन, त्यहाँ होइन,
माथि माथि चा
यहाँ
एउटा माथि एउटा तल,
एउटा
ऋषिमा हो, ऋषिमा।
एउटा तल राखिदिनु, एउटा माथि राखिदिनु।
तल राख्नु, एउटा माथि राखिदिनु, पल्लोमा पनि त्यही एउटा तल राखिदिनु,
त्यो पल्लोमा नि एउटा तल एउटा माथि राखिदिनु, अनि उता पल्लोमा पनि एउटा तल एउटा माथि राखिदिनुहोस्। परिचय बुधानी परिचय इन्द्र आसन कुश छरिसकेको छ है वरिपरि।
एउटा माथि, उहाँ पर पनि, पर पनि एउटा तल एउटा माथि।
ल उता पाउनु
यसलाई पनि हेर्नु गुरुबा, ऊलाई पनि एउटा तल एउटा माथि
हजुर, त्यहाँ दुनामा इन्द्रको आसन, इन्द्र
त्यसमा भयो, त्यसमा भयो,
भयो।
त्यो दुनामा यसो पानी हालेर पवित्र राखेछ, पानी हालेर
अब भयो।
त्यसलाई पनि माथि राख्नु, त्यसलाई परेन।
एकवटा फुल सिङ्गो फुल पकाएर राखिदिनु। ओम इद ल अब घिउलाई हेरिदिनु, चरुलाई हेरिदिनु पऱ्यो है।
यो कुशको यहाँ राख्नु।
घिउ हेरिदिनु, यहाँ चरु हेरिदिनु, यहाँ केही परेको छ कि भनेर है।
ल हेर्नु,
ओ भन्नपातन समिधाग्नि, त्यो तिनवटा समिधालाई पूजा गरिदिनु, त्यहाँ दाउरा राखेको छ नि अगाडि, हो त्यसलाई पूजा गरिदिनु। फुलले यसो फुलले पूजा गरिदिनु, पानी यसो छर्किदिनु। देवसा घृत
भयो
त्यो घिउमा तिनवटा कुसा टुक्रा परेर त्यो अग्निमा बालेर यसो घुमाएर चरुमा घुमाएर फालिदिनु हो।
तपाईँहरूले तिनवटा
श्रुव संस्कार। हजुरले यो लिनुहोस् हातमा, दाहिने बायाँ हातमा लिनु त, दाहिने हातले फुल लिनुहोस्, त्यो सिङ्गो फुल लिनुहोस् एउटा, सिङ्गो फुल लिनुहोस् एउटा, त्यो कचौराको पानीमा चोप्नुहोस्। सिङ्गो फुल फेदपट्टि समाउनु न, फेदपट्टि समाउनु न, कुस त्यो फुल फेदपट्टि समाउनु न, हो पानीमा चोप्नुहोस्। त्यो मुखदेखि सर फेदसम्म पुस्नु त एकैचोटि सर लैजानुहोस्। हो हो ल अब त्यो फुल त्यही पानीमा राख्नुहोस्। ल त्यो सुरोलाई यसो तिनवटा उतापट्टि पुरो फर्काएर राख्नुहोस् भुइँमा, ऊ त्यो टपरीमाथि, भुइँ टपरीमाथि हो, त्यही टपरीमाथि। त्यो बाजेहरूलाई नलडाइकन हो। अब चन्दन लगाइदिनुहोस् मुखमा, बिचमा, फेदमा चन्दन लगाइदिनुहोस् त। दाहिने हातको साइले चन्दन लगाइदिनुहोस् त।
चन्दन लगायो
चन्दन लगाइदिनुहोस् अनि फुलले पूजा गरिदिनुहोस्। चन्दन लगाइदिनु मुखमा, बिचमा अनि फेदमा चन्दन लगाइदिनुहोस्।
बिचमा, अनि फेदमा
हो अब त्यो कपडाले बाँधिदिनुहोस्, बाँधेको कपडा छोइदिनुहोस् हजुरले। कपडा फेरिदिनु पऱ्यो सुरोलाई। अब त्यसपछि गएर फुल अक्षताले पूजा गरिदिनुहोस्।
भयो भयो, नछोइने मात्र।
ल
फुल अक्षताले पूजा गर्नु, त्यो जुन जुन तपाईँले त्यहाँ गर्नुभयो नि
फुल अक्षतालाई यसो
त्यहाँ मुखमा
तिनवटा
सबैतिर पूजा।
मुखमा ओम आ सुरोचा सामे तमसा समे बाय बान
मुखमा पहिला, त्यो बिचमा,
जेकेन कल्पन्ताम, बिचमा पूजा गरिदिने। अब फेदमा पूजा गरिदिने।
फेदमा,
हो ल अब त्यो सुरो उठाएर दिने यहाँ।
त्यो उठाएर दिनु,
अब हजुरले पानी लिनुहोस् है, त्यो अघि फुल चोपेको लिनुहोस्, त्यहाँ सेकाउनु, त्यहाँ सेकाउने।
त्यो फुल
ओम सुरोचा सामे पुरन्त महादेव जरा पुरन्त पानी यसो छर्किदिनु, आज अर्को हातले समाइदिनुपर्छ है आफूले।
ल यो पानी छर्नु।
ओम पुरन्त महादेव पुरन्त ओम प्रतिष्ठा कुङ पानी छर्किदिनु है।
ती चप्पा हालिदिनु बुवा, त्यसरी।
ओम प्रतिष्ठा कुङ प्रतिष्ठा कुङ अपरन्त ओम शतमिति ओम पुरन्त महादेव पुरन्त मनसा ओम सन्नदेवी विष्टा अब पुरन्त तत मान्छे ब्रह्मण वेद मान्छे फेरि तताउने है सुरोलाई, सुरोको सुपरि निद्यात।
फेरि
ल अब पानी छर्किदिने। ओम तत्त्वमे ओम तेजस्वी क्रमशी देवानाम। अब यो चरुको थालीमा उत्तरपट्टि फर्काएर राखिदिने, चरुको भाँडामा उत्तरपट्टि फर्काएर राखिदिने सुरोलाई। ल अब त्यसपछि गएर प्रतिष्ठा गुङ रक्षा प्रतिष्ठा गुङ रक्षा होम आवरण विष्णु विष्णु। अब अर्घ बनाउनु पर्यो है। अर्घको दही,
दुना चाहियो यहाँ दही छ।
यो है।
त्यो दहीलाई अलि ठुलो दुनामा हाल्नु त, अलि ठुलो दुनामा हाल्नु त, केराको कसो अट्ने खालको दुनामा
अर्को थ्यान
त्यही छ हो, त्यसमा हुन्छ हुन्छ हुन्छ। त्यसमा हाल्नु त, आधी हाल्नु भाइ। दुबोको मुन्टा हाल्नु। सर्स्युको गेडा यहाँ कता थियो अघि? सर्स्युको गेडा, सर्स्यु यहाँ थियो नि।
सरसो यहाँ छ यहाँ, सरसो यहाँ छ।
त्यहाँ दुबोको मुन्टा हाल्ने, एउटा भेट्नु भएको केराको कोसो हाल्ने, फुल हाल्ने, चन्दन हाल्ने, जौ हाल्ने, तिल हाल्ने, सर्स्युको गेडा हाल्ने। यहाँ पनि राखेको थियो त सर्स्युको गेडा, यहाँ थियो त, कता थियो? यहाँ थिएन,
उहाँ।
ए उहाँ रहेछ। ल भयो। सर्स्युको गेडा राख्ने, फुल राख्ने, अक्षता राख्ने, चन्दन राख्ने, जौ राख्ने, तिल राख्ने, जौ तिल राख्ने।
जाउँदा
ती अगाडि राख्नुहोस् त, दुबोको मुन्टा राख्नुहोस्। अनि त्यो भेट्नु आफूपट्टि फर्काएर त्यहाँ अगाडि राख्नुहोस्।
जौ
त्यो कचौराको पानी हाल्नुहोस्, एउटा पैसो हाल्नुहोस्।
जो लागिसक्यो।
आउनु म त्यो अगाडि
ती बुवा अगाडि हो। त्यो भेट्नु आफूपट्टि फर्काएर राख्नु पऱ्यो,
ए
केराको भेट्नु आफूपट्टि फर्काएर राख्ने हो। त्यसमा फुल हाल्ने, अक्षता, चन्दन, जौ, तिल, एउटा पैसो हालिदिने, करपात्रको पानी हालिदिने, एउटा कुसको टुक्रो पनि हालिदिने।
एउटा कुसुको
अनि हातले यसो गरी छोप्नु पऱ्यो। हेर्नु त, त्यसलाई छट्ट यसरी छोप्ने,
यसरी
हजुर हजुर
बुवा
यता मपट्टि हेर्नु है, यसो गरी छोप्ने, दुईवटा औँला हल्लाइदिनु त।
होइन
हजुर।
हरियो मत्स्य मुद्रा, मत्स्य मुद्रा प्रदर्शयत हो, मत्स्य मुद्रा प्रदर्शयत माछाको आकार भयो।
तल्लो चाहिँ यो चाहिँ तल्लो राख्नु
अब फेरि हेर्नु अङ्कुश मुद्रा, यसो गरी अङ्कुश मुद्रा बनाएर देखाइदिने।
ओ
अनि त्यसपछि यस्तो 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 यस्तो
यस्तो यस्तो होइन बुवा यस्तो
यस्तो
अँ
यस्तो गरेर देखाइदिने।
अँ ए गाईको दुध बनाउनु बुवा, यस्तो
अब त्यसपछि धेनु मुद्रा, गाईको थुन मुद्रा देखाइदिने, हेर्ने यहाँ,
उता
यस्तो बुवा
यी
हेर्नु,
यस्तो यस्तो गर्नु हो, यस्तो गाईको थुन बनाउनु हो।
गाईको थुन मुद्रा देखाइदिने। अब त्यसपछि शङ्ख मुद्रा बनाएर देखाइदिने।
अनि शङ्ख बनाउनु यस्तो
शङ्खको आकार यसो गरी बनाइदिने, यसो शङ्खको आकार यसो गरिदिने, त्यही माथि देखाइदिने।
यस्तो गर्नु हो, यस्तो यस्तो
अब नि सूर्यनारायण नमः, यसरी सूर्यनारायणलाई नमस्कार गर्ने है, यस्तो गरेर यसो गरेर नभए हातले यसो दर्शन गर्नु भइहाल्यो।
यस्तो यस्तो उल्टो पाल्टो हात। अँ सूर्यलाई अँ
सूर्यनारायण नमः, सूर्यपट्टि यसो हेरिदिनुहोस्। अब त्यो दहीको दुनो उठाउनुहोस्, यो दहीको यही
गाईको दुध होइन यो
त्यो
अर्घ हो, तुरुक्क त्यही चुहाइदिनुहोस् त धारो।
केरा
यहीँ भुइँमै।
ओम यही सूर्य सहस्राङ्चो तेजराश, त्यही भुइँमा तुरुक्क चुहाइदिनुहोस् तुरुक्क।
होइन कहाँ भुइँमा भुइँमा
ओम यही सूर्य सहस्राङ्चो तेजराश जगतपदे अनुकम्पय माम भक्त गृहणर्घ दिवाकर। ओम सूर्यनारायण नमः, त्यही राखिदिनुहोस्, त्यही चुहेको ठाउँमा राखिदिनुहोस्। ल अब त्यसपछि अलिकति पञ्चामृत चाहियो एउटा दुनामा।
पञ्चामृत त बनाएको छैन
गाईको दुध ल्याउन भइगयो नि, त्यहाँ गाईको दुध छँदैछ, यहाँ दही आएको छँदैछ, घिउ आएको छँदैछ, मह आएको छँदैछ।
लोटा कता हो? गाईको दुध यहाँ छ,
पञ्चामृत बिस्तारै बनाउँदै गर्ने भित्रलाई भइहाल्यो नि।
यसमै बनाइदिने है,
हजुर हजुर।
हुन्छ।
यसमै बनाइदिने।
अब
भनेको मैले त।
काँचो दुध पनि चाहिन्छ, यो अहिले त्यसमा नबनाइहालौँ होइन,
काँचो दुध छ होला बाबुभित्र।
काँचो दुध हो
काँचो दुध हो होइन।
छ भित्र।
यसमा यहीँ आएको छ क्या, मह बनाउने सब चिज यहीँ छ, पञ्चामृत बनाउने। यहाँ अलिकति राख। अब अलिकति मह हाल्नुहोस् बुवा, त्यसमा मह हाल्नुहोस्, घिउ हाल्नुहोस्,
कहाँ यहाँ अलिकति मर्छ
अलिकति दही हालिदियो, दही हालिदियो त बाबु,
दही छ।
दही हाल्यो। यहाँ घिउ यहाँ छ, यो
भयो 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 भयो
भयो भयो, थोरै थोरै थोरै, दही घिउ मह। ल पञ्चामृत यहाँ पूजा गर्नलाई तयार भएको, अरू बिस्तारै बनाउँदै गरे हुन्छ। यहाँ मिठा पनि छ, यो मिठा पनि हाल्नु। ल पञ्चामृत यहाँ भयो, यो अर्घ भयो,
बुवा यो समातेको थियो।
यो अर्घ भयो, यो आचमनी भयो, यहाँ पञ्चामृत भयो, यहाँ राख्नु त। यहाँ शुद्ध जलम भयो,
मम्मी कहाँ गयो? बोलाउनु।
शुद्ध जल भयो, स्नानियम जल भयो।
उठेर
अब एउटा कपुरको चक्की त्यहाँ भेटिन्छ हेर्नु त, ल एउटा ल्याउनु।
हजुर भेटिन्छ।
यहाँ प्रत्येकचोटि खोजिरहनु भन्दा हामी एकैचोटि काम तपाईँलाई प्रत्येकचोटि भन्नुभन्दा त्यो फाटेको रहेछ क्या दुन हेर्नु त, हटाउनु त। ल यो राख्नु, यसमा राख्नु, यसमा पानी हालिदिनु, सजिलो।
हो, यो फाटेको थियो।
यसमा पानी हालिदिनु, यसमा पानी हालिदिनु, यसमा पानी हालिदिनु, हो
के भन्नु मलाई?
कहाँ घुटिरहेको यताउता गर्नु कहाँ घुटिरहेको?
यसमा पनि पानी हाल्नु, यसमा पनि पानी हाल्नु। हो ल अब हजुरले एकवटा फुल राख्नुहोस् त ट्याक्क ट्याक्क सबैमा, एकवटा सानो सानो फुल, सानो सानो थुङ्गा फुल हेरौँ त बाबु, त्यहाँबाट ठिक्क ठिक्क सानो सानो थुङ्गा फुल हेरौँ त, सानो सानो खालको हेरौँ त, ठुलो खालको भयो,
भित्रै के त्यो चियाहरू पकाएर दियो।
त्यो लुगामा कस्तो रातो मातो लाग्छ
ठुलो खालको अलिक सानो सानो खालको फुल पाँचवटा ल्याउ त,
के भन्नुहुन्थ्यो तपाईँले?
त्यो लुगा।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा। ल
दादा, यो त यस्तै गरी होइन।
सानो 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 सानो, ठुल्ठुलो भयो कि ठुल्ठुलो धेरै होइन, सानोले ठिक्क पुग्छ नि त।
अँ होइन त्यो ठुलो पुग्ने नि त।
खै खै
अँ
सानो सानो थुङ्गा हेर त बाबु,
त्यहाँ पानी छैन, उता किन गएको थियो? त्यही सुकेर त म यहाँ आइरहेको छु।
पाँचवटा छ। ल अब यो हटाइदिनु, यसलाई यहाँ राख्ने होइन, यसलाई यहाँ राख्ने, यसलाई यहाँ राख्ने, यसलाई यहाँ राख्ने, यसलाई यहाँ राख्ने, बस।
पानी पनि हिजोदेखि कति छिटो सुकाउँछ खै,
अनि खानु हुँदैन कसरी के
अब अर्घ भनेपछि यो फुल चट्ट चप्ने यसरी राख्ने, चढाउने होइन, एउटा दुनो लिने।
हजुर
अब यहाँ ब्रह्माजीको पूजा गर्ने पालो आयो हाम्रो होइन, यहाँ ब्रह्माजीको पूजा गर्ने पालो आयो।
हजुर
ऊ त्यो ब्रह्माजी भनेको हजुरले यो दुनो यहाँ राख्नु, यहाँ राख्नु, हातमा राख्नु।
यहाँ हजुर
आसनम भनेको कुसो टुक्रा यहाँबाट झिक्नु हजुरले, एउटा कुसो टुक्रो झिक्नु, आसनम यसमा राख्नुहोस्। पाद्यम यहाँ जल चढाइदिनुहोस्, यसैको एउटा फुल लिएर राख्नु भयो हुन्छ, फुलले छिटो हुन्छ नि त,
फुलले नै ल्याउनु
हजुर हजुर
फुलले चट्ट यसरी राख्नुहोस्।
न।
पाद्यम। अर्घम भनेको यसबाट, यसबाट त्यो यसो चोप्नुहोस्, यही अर्घ भनेको यही यसमा चोप्नु न।
यसबाट। ए हजुर
तपाईँलाई यो कोसीले डिस्टर्ब गर्यो, यो कोसी यसरी राख्नु।
चप्पल लाएर
ल अब अर्घम भनेको यहाँ चोपेर यहाँ राखिदिनु।
हजुर
आचमनी भनेको यहाँ चोप्ने, यसमा राखिदिनु।
त्यो फुल त त्यहीँ
यो चाहिँ यहीँ राखिदिनु, आचमनी त्यहीँ राखिदिनु।
मामा यो बनाइदिनु ल, दुध हालिदिनु नि लोटामा,
पञ्चामृतम, पञ्चामृत यो भयो। शुद्ध जलम, शुद्ध जल यो राखिदिने। स्नाने जलम त्यो राखिदिने। अनि पुष्पम भनेको फुल यो राखिदिने। अक्षनमी त्यो अक्षता राखिदिने, भइसक्यो। अक्षनमी। चन्दनम भनेको चन्दन राखिदिने। ल अनि त्यसपछि गएर ओम आ
के के हाल्दै बनाइदिनु ल।
ल ल त्यो बने चित्तै हाल्ने त हो नि, भइहाल्छ।
ब्राह्मण त्यहाँ छोइदिनु, त्यो दुनै लिएर दाहिने हातले गरेर ती छोइराख्नु।
त्यति राख्दा त अनि त्यहाँलाई पुग्छ।
ओम आ ब्राह्मण ब्राह्मणो ब्राह्मण जायताम धोक
पुगिहाल्छ, पुग्छ पुग्छ, जल राख त, पुर्याउनु पर्छ, पुगिहाल्छ।
जोगक्षेमो न कल्पन्ताम त्यसैमा राखिदिनु। क्षमस्व ब्राह्मणे नमः यसो ढोकिदिनुहोस् है, यसो ढोकिदिनुहोस् दुई हात जोडेर। फेरि अर्को दुनो लिनुहोस्। ओम विष्णु विष्णु यो दुनो, त्यो होइन, यो दुनो लिनु। आसनम भनेको फेरि कुसो टुक्रा हजुरले जान्नु पर्यो है।
हजुर
पाद्यम भनेको यही पानी चढाइदिनु पर्यो, फुलले हो। अर्घम भनेको यो चढाउने, आचमने भनेको यो चढाउने, पञ्चामृत भनेको यो चढाउने, स्नाने जल भनेको त्यो चढाउने, शुद्ध जल भनेको त्यो चढाइदिने, अनि पुष्पम भनेको यो चढाइदिने,
अँ लु यो सबै सुन्दा आयो मामा।
ल ल त्यही राख्नु।
फुल राखिदिने, अक्षनमी अक्षता राखिदिनु, चन्दनम चन्दन चढाइदिनु। अनि ओम विष्णु विचक्र
गएको पिठो पनि ल्या आएको होला
ऊ
तेरा स्वा ओम विष्णवे नमः।
रमाइलो।
अब यो ऋषिलाई उठाउनुहोस्, उठाउनुहोस्, त्यो ऋषिलाई उठाउनुहोस्, उठाउनुहोस्।
यसलाई
यसलाई यहाँ यसो गरी राखिदिने।
केरा कति कोसेर ल्याएन
अब त्यहाँ राखिदिने।
यो कसो हाल्यो भने छैन नि।
अब छोइराख्नु दाहिने हातले ओम विष्णु विचक्र तेरा ओम स्वा ओम विष्णवे नमः नमस्कार गर्नु, यसो ढोकिदिनुहोस्। हो अब फेरि अर्को दुनो लिनुहोस् यहाँबाट। ओम प्रजापते प्रजापते यागछ यातिष्ठ यातु तावतम सूत्र आसनम कुसो टुक्रा, आसनम कुसो टुक्रा, पाद्यम त्यसैको जल, अर्घम अर्घम भइसक्यो, चढाइसक्नु भएको छ।
पाद्यमा त्यस्तै
अनि आचमनियम जल, पञ्चामृतम, स्नानीय जलम, शुद्ध जलम समर्पयामि। ओम अब दाहिने हातमा लिनु, दाहिनेमा लिनु, फुल लिनु, अक्षता चढाइदिनु, चन्दन यसो राखिदिनु।
त्यहाँ राखौँ न फुलले त्यो
हो अब यहाँ छोइदिनु। ओम प्रजापते यागच्छ यातिष्ठ यातु ओम प्रजापते परिता बुबु यदकामस्य जो मस्तु पथ रैराम ओम क्षमस्व
केहरू बनाएर देऊ है।
यो माला हाल्ने बेला हो गुरुबा, माला
प्रजापते नमः यसो ढोकिदिनुहोस्। क्षमस्व प्रजापते
माग्नु
अँ हुन्छ, कलशमा
नमः।
यहाँ लु त काका, म माला लिएर आउँछु सबै।
ल कलश जति पुग्छ भने कलश जति सबैमा लगाइदिनु भयो भने खोर्कुलामा दुईवटा, ग्रहलाई दुईवटा, नारायणलाई दुईवटा।
यहाँ माला छ त, म लिएर सबै लिएर आउँछु।
बुझिबस्यो नि हजुरले। अब त अब त्यहाँ सिकाउनु पर्दैन नि, मैले भनेको बुझ्नुहुन्छ, अब मेरो भाषा बुझ्नुहुन्छ नि अब।
हजुर हजुर पर्दैन। हजुर
हो
मैले खयर भेट्दैन, के जानु
खयरको टुक्रा माथि हजुरको
माथि
खैर त्यहाँ हाम्रोमा आरएनको मामा
ऊ त्यहाँ सुकाएको थिएँ मैले, त्यो ल्याएँ
यहाँ छैन खयर।
हाम्रो मासतिर थियो त,
हजुरको, मैले त्यहाँ सुकाएर आएको खयर।
त्यहाँ खयर त यहाँ पनि छ नि।
हाम्रो मासतिर थियो त।
गुरुबा लु त यहाँ है, तपाईँलाई काम गराउनु पऱ्यो।
खयर हजुरको मैले चिरेर त्यो माथि त्यहीँ सुकाएर आएको।
यो सबै काका यो सबै माला चढाइदिनु त, म हेरेर आउँछु। खैर
ल अब चाहिँ मैले यहाँ हेर्नु पर्यो है।
छ बाबु छ। हजुर
अब त्यहाँबाट एउटा दुनो लिनुहोस् हजुरले, एउटा दुनो त्यहाँ ए अनिस त्यो दुनो चाहिँ नि
होला नि त।
कम्ती खै त नि।
त्यो दुईवटा दुनो दियो त, दुईवटा माला शिवजी बनायो, दुईवटा माला ग्रह लिएर अरू कलशहरूमा हालिदिनु, आगोले नजर्ने गरी।
टन्नै खैर ल्याएर राख्नु भएको रहेछ के,
लु लु बुवा फुल।
यहीँ छ त अनि
अब यसमा एउटा सिङ्गो फुल राखिदिने यसबाट है,
हजुर
सिङ्गो फुल राखिदिने बस।
टन्नै ल्याएर
अब अर्घ चढाइदिने, अर्घ, अनि मात्रै पञ्चामृत चढाइदिने, अलिकति त्यो कचौराको पानी थपिदिने, कचौराको पानी,
यो पनि राख्नु पऱ्यो। शनि
अचम्मको पानी भने दाइ त।
कचौराको पानी, अलि निकै पानी होस्, हो अलि निकै पानी होस्, हो बस त्यति भए भयो।
डुङ्री होइन।
त्यो दिनु यतापट्टि। ओम प्रोक्षणी पात्राय नमः यसो हात जोडिदिनुहोस् ल। ल यो लिनु। ओम प्रणीत पात्राय नमः, यसमा फेरि त्यसै गरी एउटा सिङ्गो फुल राख्नुहोस्।
अर्घ चढाइदिनुहोस्, पञ्चामृत चढाइदिनुहोस्, अनि शुद्ध जल त्यो कचराको जल चढाइदिनुहोस्, अलि अलि निकै परोस् हो।
जा कता गयो सुन्तेहरू कहाँ गयो हौ?
ओम प्रोक्षणी पात्राय नमः, प्रणीत पात्राय नमः, यसो हात जोडिदिनुहोस्, नमस्कार गरिदिनुहोस्। ल त्यसो लागि ल अब फेरि फुल अक्षता लिनुहोस्, फुल अक्षता लिनुहोस् त। आग्नेय ब्राह्मणे नमः, त्यो कलशको मुखमा राखिदिनुहोस्। अब नैऋत्य पुष्टिकाय नमः, यो फुल अक्षता लिनुहोस्, नैऋत्य पुष्टिकाय नमः, यो कलशको मुखमा राखिदिनुहोस्। वायव्य बलवर्धनाय नमः, फेरि फुल अक्षता लिनुहोस्, यहाँ राखिदिनुहोस्। अब फेरि अर्को फुल अक्षता लिनुहोस्। ऐशान्य प्रजापतये नमः, त्यो कलशमा पूजा गरिदिनुहोस्। अब त्यसपछि गएर मध्यमे विष्णुवे नमः, विष्णु फुल अक्षता मात्रै त्यसमा राखिदिनुहोस्। अब फेरि अर्को दुनो लिनुहोस् हातमा, देब्रे हातमा राख्नुहोस् दुनोलाई। आसनम कुशो टुक्रा, ओम पूर्वे ऋग्वेदाय नमः, आसनम आसनम कुशो टुक्रा राखिदिने, पाद्यम त्यही जल राखिदिने, त्यही जल राखिदिने, पुष्पम फुल राखिदिने, अक्षनमी अक्षता राखिदिने, चन्दनम चन्दन चढाइदिने, अनि अर्घ्यम आचमनीयम पञ्चामृत्य पाँचवटा दुनाको सबै राखिदिनु त। अर्घ्यम आचमनीयम पञ्चामृत शुद्ध स्नान लेपनम चन्दन पुष्पाणि समर्पयामि। ओम पूर्वे ऋग्वेदाय नमः। ल त्यो गुरुबालाई दिनुहोस् त्यहाँ, तपाईँले पैसा पर्छ।
यो बत्ती सल्काउनु पर्दैन।
दुईवटा बत्ती सल्काइ, दुईवटा सल्काइदिनु न, दुईवटा सल्काइदिनु न, दुईवटा सल्काएर राखिदिनु। पूर्वे ऋग्वेदाय नमः। फेरि अर्को दुनो लिनुभयो। अब फेरि त्यसै गरी आसनम दक्षिणे यजुर्वेदाय नमः, भो यजुर्वेदियाका छ यातिष्ठ यात्कृतं कुर्विन तावतं सुश्रुभव आसनम पाद्यम अर्घम आचमनीयम पञ्चामृतम अक्षनमी अक्षता पुष्पम फुल चन्दनम चन्दन चढाइदिने इमानी पत्र पुष्पानि गन्धार्चन समर्पयामि। पश्चिमे यो के अरे दक्षिणे यजुर्वेदाय नमः, त्यही आफू अगाडिको टपरी, अघि पूजा गरेको भन्दा अगाडिको टपरीमा भयो, खाली टपरी भयो, त्यसैमा राखिदिने, बस त्यसैमा राखिदिने हो।
दक्षिणे
ल अब त्यस पछाडि गएर फेरि अर्को दुनो लिने। त्यसै गरी फुल अक्षता चन्दन अर्घ पञ्चामृत आसनम पाद्यम अर्घ्यम आचमनीयम पश्चिमे सामवेदाय नमः, भो सामवेद यागछ यातिष्ठ यात्कृतं कुर्विन तावतं शुश्रुभव युवानी पत्र पुष्पानि गन्धार्चनं समर्पयामि। ओम पश्चिमे सामवेदाय नमः। ल अब त्यतापट्टि बाजेलाई दिने, यतापट्टि दिने। पश्चिमे सामवेदाय नमः, यसो हातले नमस्कार गरिदिनु भयो। फेरि अर्को दुनो लिइहाल्ने। उत्तरे अथर्ववेदाय नमः, हो अथर्ववेद या गच्छ यातिष्ठ याकृतं कुर्ने आसनम पहिले कुशको टुक्रा, पाद्यम जल चढाइदिने, पुष्पम फुल चढाइदिने, अक्षनमी अक्षता चढाइदिने, चन्दनम चन्दन चढाइदिने, अर्घ आचमयम पञ्चामृतम शुद्धोदक स्नानम लेपनम चन्दनम अबिर चोडम अक्षतान यवान तिलान पुष्पाणि समर्पयामि।
यसमा पनि एउटा फुल राख्नु।
ओम उत्तरे अथर्ववेदाय नमः। अथर्ववेद उत्तरपट्टिका अथर्ववेदमा राखिदिने। ओम उत्तरे अथर्ववेदाय नमः, नमस्कार गर्ने। ल बुवा, अब चाहिँ हामीले त्यहाँ सक्यौँ। अब हजुरले के गरिदिने भने बत्तीलाई, त्यो बत्तीलाई आह्वान गर्ने, यसो आह्वान गरिदिने, फेरि आवाहितम पुरुषम, फेरि बत्तीलाई अग्निलाई है, त्यहाँ बिचको अग्निलाई, अग्नि बालिसकेको छ, अग्नि बालिसकेको छ। ओम आवाहितम पुरुषम यज्ञ परिवेश, एउटा कुसो टुक्रो लिने, एउटा दुनो लिने।
यता दुबो कता छ? दुबो कता छ? प्योर दुबो यो बारीमा म जान्छु।
फुल अक्षता पनि।
नमो यज्ञ पुरुषाय परमात्मा देवता ब्रह्म ऋषि कपिल वर्ण ओक्षी छन्द रुद्र देवता होमे विनियोगः। नारद उवाच प्राङ्मुख अग्नि प्राङ्मुख एवं रिखितं प्राङ्मुख देवता सर्वकथं प्रथम ब्रह्मोवाच आवायतम आवाये तत्त्व अग्नि मन्त्रपते नारायण अन्नसतं प्रथम भवेत्। नारद पावकं द्विजरूपं च त्रिनेत्र चतुर्भुजं त्रिशिखं शतजीवं च पञ्चलक्ष संयुक्तं त्रिभागं तु मुखं तस्य तस्य अधिकं वक्त्रमुच्यते। उत्तराशितो विष्णु दक्षिणाशितो ईशान ओम ब्रह्मपदाभि ब्रह्म मुखे कर जयवायं ज्योतिषं द्रश्मयं च रश्मिदा नासायं देवता सर्वे सर्वा चक्षुषेन्द्र दिवाकर ऋग्वेद इतर स्थाने ब्रह्म उत्तरे कटिगुह्य सामवेद प्रकृति अर्थप्रसङ्ग पाद चक्रीबाट एवं कमाता कातेरी वदन सिंगिङ्गुत सडिले विद अरणेर्माता उदार काली काली कराली दिव्य होमार्थं प्रसेत्वं च भाचने चर्वाज्यं हुतासनं। शान्तिके दारुण न दारुण नाम अग्नि आवाहितो भव। ल आसन एउटा कुसो टुक्रो राखिदिने, पाद्यम जल चढाइदिने, अर्घम अर्घ चढाइदिने, अर्घम अर्घ चढाइदिने, आत्मनियम जल चढाइदिने, पञ्चामृतम पञ्चामृत चढाइदिने, शुद्ध जलम शुद्ध जल चढाइदिने, अनि आचमनीयम जलम त्यो पानी शुद्ध जल पानी चढाइदिने। अब एउटा पैसो राखिदिने, एउटा भेटी त्यसमा राखिदिने, अनि एउटा फलफुल पनि राख्ने, एउटा नैवेद्य पनि राख्ने, पाकेको कुरा एउटा रोटी सोटी पनि राखिदिनुहोस्। हरिओम। अनि अग्नि वरुण केराको राख्नु, केराको राख्नु, एउटा केराको त्यो हटाइदिनु,
रोटी त यता थियो। ए बाबु
चढाउने नैवेद्य बनेको यहाँ त हजुर
सुन्तला सुन्तला
चढाउने नैवेद्य हो।
के मम्मी?
त्यही राखिदिनु भएको त्यो।
रोटी रोटी त्यो पखालेर आउनु।
अब त्यो रोटी एउटा राख्नुहोस्।
ऊ त्यहाँ पनि
मैले
हो, अब भो अग्निवरुण देवताभ्यो नमः।
ऊ त्यहाँ पनि गिलास यता गिलास,
त्यो अग्निको अगाडि त्यो दाउराको छेउमा राखिदिनु त, भुइँमा भएको दाउराको छेउमा। हो बस।
ऊ त्यहाँ अर्को पनि छ गिलास भनेको,
ल, अब हामी पुग्यौँ ब्राह्मण वरणमा।
त्यहाँ नफाल्नु त।
त्यो शङ्ख घन्टी यसो बजाइदिउँ न, यसरी धुपबत्ती गरिदिउँ त अब एकचोटि। हरिओम मह। कहिले शङ्ख म बजाइदिनु?
घन्टी घन्टी बजाउनु है बुबा।
घन्टी के छ?
त्यहाँ घन्टी बजाउनु
हरिओम। बत्ती बालिदिनु पहिले। ल त्यहाँ बत्ती बालिदिनु, एकजनाले बत्ती बालिदिनु, एकजनाले घन्टी बजाइदिनु।
पहिला बत्ती, मम्मी घन्टी बजाइदिनु, बाबा चाहिँ बत्ती बालिदिनु।
अनि हरिओम मह, हरिओम हरिओम मह। गन्धाधूप गन्धमुत्तम ग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगीर्यतं चन्द्रमा मनसो जात चक्षु सूर्यजायत शुक्रं प्राण सम्मुखादग्निरजायत। हरिओम तत्सत्।
त्यो बत्ती कहाँ राखिदिने बुबा?
कहाँ राखिदिनु पर्ने त्यो दाउरामा हात यसो घुमाउनु न, यसो घुमाउनु न, छाडे ज्वाला परिहाल्छ नि। हो, यसो घुमाउनु, ती दाउरामा राखिदिनु त, त्यही दाउरामा राखिदिनु माथि।
माथि
भइगयो, भयो भयो।
आफ्नो बनाउनु पर्यो।
मलाई म समात लिएर आउँछु नि।
होइन, म हात धुनु पऱ्यो।
ल पानी हालेर राख्नु, यसमा पानी हालेर राखिदिनु। लु अब ब्राह्मण वरणको सामग्रीमा केही ल्याएको छ भने ल्याउँ, नभएदेखि ब्राह्मण वरण सामग्री ब्राह्मणहरूको लागि धोती गन्जी गम्छा के हो भन्ने पर्ने कुरा त पछि पर्दैन हो।
के गुरुबा? एउटा ऊ छ, एउटा सेन्डो छ।
ल राखौँ न, त्यो जे छ त्यही राखौँ न, नभए एकवटा पैसा राखौँ भइगयो।
ल म लिएर आउँछु है। ल एक सेन्डो।
एउटा टपरी राखौँ बाबु, पहिले एउटा टपरी ल्याउँ त। ल अब यसमा पाँचवटा दुना राखौँ।
हिजो अस्ति भित्ता थियो कि हामी त्यत्तिकै पुरै
होइन,
होइन, त्यो शून्य हो।
त्यो पाँचवटा ल्याउँ न, पाँचवटा ल्याउँ न, पाँचवटा त्यो सानो सानो त पाँचवटा ल्याउँ न, हामी एउटा दुइटाले मान्दैनौँ नि।
पाँचवटा यो ल्याइसकेँ मैले।
लु म यहाँ बस्छु
पाँचवटा दिनु न।
पाँचवटा ल्याउनु न बुवा।
पाँचवटा ल्याउँ, सानो सानो पाँचवटा ल्याउँ। बाबु एउटा दुनामा अबिर हालिदिउँ होइन, भयो भयो, एउटा दुनामा अबिर हाल्नु, त्यो अबिर अलिकति हालौँ, एउटा दुनामा असिता राख्नु।
अबिर भयो, त्यो अबिर दिनु त बुवा। उता उता हो त्यो,
ए बुवा अलिकति त्यो एकचोटि उठाउनु त, यसमा असिता राख्नु त,
त्यसमा अझ त राख्नु न।
अलिकति अझै, अलिकति अझै थोरै त्यो खोलो दहीबाट हाल्नु त, पुग्छ पुग्छ।
अबिर कति यति भए पुग्छ मम्मी? यो तिनवटा
त्यहाँ सुपारी कतिवटा छ हेर्नु त,
सुपारी छ त।
सुपारी छ
12-13वटा छ होला।
कतिवटा?
त्यसमा तिनवटा राख्नु, एउटा दुईवटा तिनवटा राख्नु।
अहिले कतिवटा चाहिएको छ?
अहिले 9वटा चाहिन्छ।
9वटा।
9वटा राखेर अरू कतिवटा बाँकी?
थाम्न म गन्छु है फेरि अलिक चाहिन्छ नि।
9वटा 1 10।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 पुग्यो।
ल तिनवटा ल्याउनु, तिनवटा ल्याउने अब अहिले त्यो
कहाँ
त्यो दुना एकवटा दुना भयो नि, तिनवटा गरिदिनु। एउटा अर्को राख्नु। ल यो आफू अगाडि राख्नुहोस् त एउटा परि। यो अबिरमा पनि अलिकति पानी हाल्दै पनि हुन्छ, अलिकति पानी हालिदिनु त्यो अबिरमा।
अबिर अबिर
त्यो अबिरमा थोरै पानी हातले उठाएर हाल्नु न, त्यो कचौराको
के यहाँ हातले हातले
यो
पानी हाल्नु, त्यो
हातले हातले यहाँ फुलले
कचौरा पानी हाल्नु न
कचौराको
लाउनु न।
बुवा।
पानी हाल्नु न, हातले उठाएर, हातैले, त्यही फुलले।
भयो भयो।
ल भयो, भिजिहाल्छ भिजेपछि भयो। ल हजुरले एउटा कुस लिएर पानी समाइदिनु त्यहाँ।
कुस लिएर यसो टपरा समाउनु न, छोइदिनु।
ल त्यही टपरा समाइदिनु। हरिओम तत्सत हरिओम तत्सत विष्णु पूर्व सङ्कल्प सिद्धिरस्तु, पूर्व सङ्कल्प सिद्धिरस्तु। कश्यप गोत्रोत्पन्नसे गणेश गुप्तोहम सपत्नी सपुत्र सभ्राता सबन्धुवर्गादि सकल परिवार सहिताय सरितोहम अश्वगृह शान्ति कर्मणि निमित्तक प्रतिवेदनां भाज्य भाजन्त्र हवनीय द्रव्ययुत होम कर्म कर्तुं च शान्ति कर्मणं गत्वेन तत्कर्म विहित प्रयोगाचार्य कर्तुं च शान्ति कर्मणि चतुर्वेदोक्त मन्त्र जाप कर्मण कर्तुं पुण्यवाचनार्थ नाना नाम गोत्र नाना नाम शरणी ब्राह्मणान् ए विश्व चन्दन पुष्प अक्षत वासुद्रव्य प्रणादि गणपति ब्रह्म होत्र चातिर जाप काठक विहितमे संवृणे वृतास्मः। ओम विहितं कर्म कुरु यथा ज्ञानेन करवाम इति ब्राह्मण बिहु। त्यसैमा त्यो कुस टुक्रा राखिदिनुहोस्, त्यो फुलले सबैतिर पूजा गरिदिनुहोस् त। ती दुनामा यो फुलले, यो फुलले, यो फुलले सबैतिर पूजा गरिदिनु।
नानीले फुल लिनु न बुवा।
ब्राह्मण वरण
यसले
अँ सबैलाई त्यो पाँचवटा होइन, त्यसलाई होइन, यता पाँचवटा
सामग्री हो नमः भनेर त्यो पाँचवटा, त्यो दुईवटा भन्दा बाहेक,
यो टमाटर
पैसा पैसा
त्यो
पैसा मात्रै
राखेकोलाई।
दुईवटा भन्दा बाहेक पाँचवटामा पूजा गरिदिनु त।
राख्नु न।
पैसा राखेकोमा।
ल अब फुलले हात जोड्नु। ल अब चाहिँ सबैजना आएर बस्न पायो हुन्थ्यो, अघिका सबैजना बसौँ है।
ल सबैजना आऊ त फेरि।
यहाँ पछाडि एउटा केही ओछ्याउँ अनि बसौँ। अब लु एउटा ओछ्याउने केही ओछ्याउँ, अघिका सबैजना आउँ त।
ए बुहारी खै
के के गर्न थालेछन्, फुर्सद भएका जति आउँ, नभएका जति अब।
लु सबैजना निस्क्यौँ।
त्यहाँ त्यो ल्याऊ, चटाइहरू ल्याऊ,
यहाँ ओछ्याउने के छ, एउटा चटाइ लिएर आउनु। सबैजना यहाँ बस्नु त एकछिन।
त्यहाँभित्र छ त।
सबैजना आउनु ल।
हो त्यो ल्याऊ, त्यो ल्यायो भने दरी पनि छ त्यहाँ।
सुनेन?
ल त्यो आफूलाई त्यो
लु लु सबैजना बोलाउँदा एकछिन।
बाहिर आइहाल्नु नि बाहिर।
ल बुवाले फुल लिएर हात जोड्नु है।
ल अरे सबैजना बस्नु लु, यो पछाडि, त्यता कि पछाडि
के अरे यहाँ ऊ के अरे ऊ हालिदिनु पर्दैन?
के
त्यता पछाडि त्यता पछाडि
यता यता यता
भइसक्यो। लु यता बस्नु न, अघि छर्किसक्यो। यता यता पछाडि, यता सबैजना यहाँ पछाडि बस्नु।
यता यता यता
हट हट हट, यसलाई कसले हेर्ने अब?
के छर्किनु भने
ए म गाउँ छर्किनु, म छर्किहाल्छु नि। खोइ
गाउँ छर्किदिउँ न यहाँनिर अघि हो।
अब
खोइ बोलाउनु त।
ओ नानीहरू, नानी
लु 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 एकछिन खाना खानुभयो।
फुल देऊ सबैले, फुल देऊ।
ओ मामु यहाँ आउनु त। है
अब हात धोएर आउनु पऱ्यो है, खाएपछि त फेरि हात धुनु परिहाल्यो नि।
खाएपछि हात धोएर आउनु।
सुन लगाएको छ, धुनु पर्दैन होला, सुन पानी छर्किन्छ। सुन पानी जुठो हुने, सुन लगाएको मान्छे जुठो हुन्छ र?
लु लु हात धोएर आउनु। उता गएर हात धोएर
हात धोएर आइहाल्यो है फेरि।
त्यहाँ एउटा
पेटभित्र
हात यसो नुहाइदिनु।
भाँडा राखेर हुन्थ्यो नि।
खानु न अलिकति अलि यस्तो छर्किनु।
ए हजुरलाई पनि दिएन
को के खायो भने थाहा छैन।
दर दिएन अब नुहाउनु पनि सक्दैछ।
आकाशात पतितम, यो सबैजनाले फुल लिएर हात जोड्नु है, हात जोडेर ल।
ल हात धोएर सबैले फुल,
ल ल ल छिटो
एक एउटा फुल लिनु, सबै सिँगा सिँगै फुल छ भने सिँगा सिँगै लिउ न। हरि ओम महा आकाशात् पतितं तोयं यच्छा सागरं
ल सिँगै सिँगै फुल ल्याउँ, फुल मात्रै।
के हो र?
सर्ववेद नमस्कारं केशवं प्रति गच्छति।
ए
यो चाहिँ मलाई किन दिएको?
यथा चतुर्मुख ब्रह्म सर्ववेद विशारद तथा तं मम योगेश्वराचार्य भव द्विजोत्तम।
सिँगै सिँगै फुल लिनु।
होत्री प्रार्थना भगवान धर्म सर्वज्ञ सर्वविद विशारद
यता पछाडि बस्नु, पछाडि
पछाडि यता पछाडि के
विदते मम जिज्ञासु मुखे
बसेर बसेर
पछाडि बस्नु न,
कुरु।
बसेर।
सबैजना बस्नु।
बसेर बसेर
आचर्यस्तो यथा स्वप्रे सग्रदिनं
हजुरआमा
यता यता आउनु आमा,
बृहस्पति तथा तं मम
यता आउनु।
यता यता सबै एकै ठाउँ बस्नु।
जिज्ञासुनाचार्य भव सुव्रत।
खोइ कसैमा फुल भयो?
वेद पाठका पूर्वदिशि ऋग्वेदाय नमः।
चटाइ अर्को छैन।
दरी छ नि, दरी त्यहाँ मैले राखेको थिएँ दरी।
त्यहाँ ऋग्वेदमा राख्नु देखाइदिए है। ओम ऋग्वेद पदवाद गायत्री सोमदत्त हजुरले त्यो पहिले लिएको फुल त्यसमा राखिदिनु त, त्यहाँ पल्ला छेउका ब्राह्मणमा हो, त्यसमा त्यही दुनामा राखिदिनु भयो। अब अर्को फुल लिउँ। ओम बेम ऋग्वेद पदवाद गायत्री सोमदत्त
त्यो हजुरआमालाई अगाडि राख न, हजुरआमा पछाडि बस्नु सीता।
के हुँदैन पछाडि भए पनि
पूर्व ऋग्वेदाय नमः।
खोइ सीता,
पूर्वपट्टिका ऋग्वेदमा
पढ्ने खानु भएको हजुरआमालाई अगाडि।
हजुरआमा पछाडि।
त्यो नातिनी बुहारी धेर भयो भने चाहिँ यस्तै
पूर्व उहाँ
दिइराखिदिनु भयो।
हुन्छ।
अब अर्को फुल लिउँ फेरि त्यसै गरी।
यजुर्वेद दक्षिणतिर, यजुर्वेद दक्षिणतिर, आफू अगाडिको
ल सबैले हात जोडौँ।
आन्टीलाई ओछ्याउने ल्याइदेऊ,
यहाँ आफू अगाडिको, अझ अगाडिको, त्योभन्दा अगाडिको, त्योभन्दा अगाडिको, त्योभन्दा
अगाडि अगाडि यहाँनिर
अगाडि
अगाडि, त्योभन्दा अगाडि।
अगाडि अगाडि ठुलो अब।
हजुर,
हो त्यता
अब फेरि अर्को लिने।
मेरो मोबाइल कसले लग्यो?
दक्षिणपट्टिका, यता पश्चिमपट्टिका, पश्चिमपट्टि, यता बाजेपट्टिका।
यता
यहाँनिर यहाँ यहाँ
उता देखाउँदै हुनुहुन्छ।
अब उत्तरपट्टि एउटा फुल फेरि फुल लिनु।
उत्तर त्यहाँ कहाँ कहाँ देखाएको छु म त्यहाँ उमा।
बाबा
मैले लगेर हालिदिइहाल्छ।
हजुर
उहाँ राखिदिने।
मजा
भयो भयो। अब फेरि फुल लिएर हात जोड्नुहोस् त।
फेरि
सबैजनालाई पुग्छ भने एकवटा फलफुल लिनु, नभए बुवालाई मात्रै दिउँ है, पुग्दैन भने।
फलफुल बुवालाई मात्रै दिनु पर्ला
ल फलफुल पुग्छ भने सबैजनाले लिउँ,
उखु लिँदा हुन्छ भने चाहिँ भाग्नु जान्छु, फलफुल चाहिँ फलै छैन।
कि काटेर हुन्छ?
भनेको चाहिँ साँच्चै ल्याएको भए हुन्थ्यो नि त उखु पनि, होइन?
उखु पनि
बुवाले लिनुहुन्छ, अरूले सबैजनाले फुल लिउँ भइहाल्यो।
अहिले काट्ने कि उखु पनि भन्नु न।
बुवाले लिनुहुन्छ एकजनाले, अनि सबैले फुल लिउँ भइहाल्यो नि।
गुरु, यो खाने मसाला चढाउने हो है।
ल हरिओम तत्सत, हरिओम तत्सत। विष्णु पूर्व सङ्कल्प बुवा एउटा अब त्यो फल लिएर बायाँ हातमा लिउँ है। हजुरले एउटा कुश पनि लिउँ त।
कुस भन्
अनि त्यो टपरीलाई छोइदिउँ त दाहिने हातले, अनि बायाँ हातले यसरी यसो गरी यसो गरी यसो गरी
त्यही टपरले यसरी गर्नु, यस्तो यस्तो यस्तो।
मम्मी बाबा
यसो गरी, तल, अझ तल, अझ तल,
अझै तल लानु न हात,
मम्मी
हजुरलाई दिउँ, अझ तल, अझ तल।
यो हात अझै तल
बुवा यता हेरौँ न, मपट्टि हेरौँ न, मपट्टि। हो त्यसरी हो। यसो नजान्ने भने मपट्टि हेर्ने, हात माथि माथि लानु त झन्।
बुवा यता यता यस्तो क्या, यस्तो गर्नु।
यसो गरी दाहिने हातले कुश लिने, त्यसरी छोइदिने बस। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।
उताबाट देखाउनु न।
विष्णुवेण पूर्व सङ्कल्प सिद्धिरस्तु। कशगोत्र उत्पन्नस्य गणेश बहादुर गुप्तहम सपत्नी सपुत्र सकल भ्राता बन्धुवर्गादि सकल परिजन सहितोहम अस्मत् गृहे शान्तिकरण निमित्तक भो ब्राह्मणः मम गृहे पुण्याहं भवन्तो ब्रुवन्तो। एउटा कुशको, त्यो कुशको टुक्रो लिएको एउटा पैसा भएको दुनामा राखिदिनुहोस् त।
एउटा पैसा भएको होइन पैसा
त्यही
त्यहीँ त्यहीँ त्यहीँ
यहाँ राखिदिनु न।
माथि, त्यही माथि, त्यही माथि, टपरी माथि। हो, अब त्यही फल लिएर अब पर्दैन, अब फल लिएर हात जोड्नु।
भयो भयो। फल फल हात जोड यस्तो गर्नु।
हजुर।
ल अब सबैजनाले भन्नु होला है, भो ब्राह्मण,
कसरी भन्नु
कसरी भन्नु न, भो ब्राह्मण
ल ल भन्नुहोस् भन्नु। भो भरण भो भरण मम गृहे पुण्यं भवन्तु ब्रुवन्तु।
मम गृहे पुण्यहं भवन्तो ब्रुवन्तो। भो ब्राह्मण मम गृहे पुण्यहं भवन्तो ब्रुवन्तो।
भो ब्राह्मण मम गृहे पुण्यं भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे पुण्यहं भवन्तो ब्रुवन्तो।
भो ब्राह्मण मम गृहे पुण्यं भवन्तु ब्रुवन्तु।
ओम पुण्यहम, ओम पुण्यहम, ओम पुण्यहम। ओम पुनन्तु देवजना मनसा धिया पुनन्तु विश्वभूतानि जातवेद पुनिमः। ल फेरि अर्को कुश लिएर फेरि अहिले कसरी समाइदिनु है। हरिओम तत्सत विष्णु पूर्व सङ्कल्प सिद्धिरस्तु।
मम्मी त उतै पो बस्यो ल।
पूर्वोक्त कर्मण निमित्तका भो ब्राह्मण मम गृहे स्वस्ति भवन्तु ब्रुवन्तु।
अघि जस्तो बुवा फेरि यहाँ तल यता लानु।
फेरि अर्को दुनामा राखिदिनुहोस् त्यो कुश।
अर्को दुनामा राख्नु,
फेरि हात जोडेर बस्नुहोस्।
फेरि हात जोडेर
भो ब्राह्मण, अलिक कसरी भन्नु न, भोक लागिसक्यो क्या अहिले नै।
कसरी
भो ब्राह्मण
भो ब्राह्मण मम गृहे पुण्यहं भवन्तो ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे पुण्यं भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे स्वस्ति भवन्तो ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे स्वस्ति भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे स्वस्ति भवन्तो ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे स्वस्ति भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे स्वस्ति भवन्तो ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे स्वस्ति भवन्तु ब्रुवन्तु।
उतापट्टिबाट खान्छु नि, उतापट्टि पलासीपट्टि छ छोकेला माथि। ल अब फेरि कुस लिएर पानी छोडिदिनु है। फेरि त्यसरी हरिओम हरिओम।
फेरि कुस लिएर बुवा अघि जस्तै यसरी एउटा कुस
अद्यत्यादि पूर्व सङ्कल्प पूर्व करुणा निमित्तका भो ब्राह्मण मम गृहे स्वस्ति भवन्त ब्रुवन्तु।
तल यस्तो छुनु न बुवा।
भो ब्राह्मण
भो ब्राह्मण
होइन बा होइन,
भो ब्राह्मण मम गृहे रिद्धिं भवन्तु ब्रुवन्तु। भो ब्राह्मण, बुवा त्यो कुश त्यहीँ राखिदिनु, अर्को दुनामा राखिदिनु है,
भो ब्राह्मण
अर्को दुनामा बुवा कुस, अघि नराखेको दुनामा।
अर्को दुनामा राखिदिनु है। भो ब्राह्मण मम गृहे रिद्धिं भवन्तो ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे रिद्धि भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे रिद्धिं भवन्तो ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे रिद्धि भवन्तु ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे रिद्धिं भवन्तो ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे रिद्धि भवन्तु ब्रुवन्तु।
ओम रिद्धि ओम रिद्धि ओम रिद्धि ओम सत्रस रिद्धि रस गन्म ज्योतिर्मेधा भौम दिव्यं पृथ्वी अध्यारोहम विधा ज्योतिः। फेरि कुशेर मान्छेमा दिनु है। ओम अदित्यादि पूर्व सङ्कल्प सिद्ध पूर्व कर्म निमित्त भो ब्राह्मण मम गृहे वृद्धिं भवन्तु ब्रुवन्तु।
फेरि कुश लिएर
त्यो कुश अर्को दुनामा राखिदिनुहोस्, अर्को दुनामा राखिदिनुहोस्।
अर्को दुना बुवा ऐन राखेको दुनामा
अब फेरि हात जोडेर बस्नुहोस्। भो ल फेरि भन्नु होला है।
होइन, पैसा भएको दुना।
भो ब्राह्मण मम गृहे वृद्धिं भवन्तो ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे वृद्धिं भवन्तो ब्रुवन्तो।
भो ब्राह्मण मम गृहे वृद्धिं भवन्तो ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे वृद्धिं भवन्तो ब्रुवन्तो।
भो ब्राह्मण मम गृहे वृद्धिं भवन्तो ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे वृद्धिं भवन्तो ब्रुवन्तो।
ओम वृद्धि ओम वृद्धि ओम वृद्धि। ओम ज्येष्ठञ्च मे मधिपत्यञ्च मे मनुष्य मे भश्च मे जेमा च मे महिमा च मे गरिमा च मे वर्षिमा च मे द्रगिमा च मे वृद्धिश्च मे जगेन कल्पन्ताम। फेरि एउटा कुश लिएर पानी समाइदिनु त। अद्यत्यादि पूर्व सङ्कल्प सिद्ध पूर्व कर्म निमित्तको भो ब्राह्मण मम गृहे कल्याणम भो ब्राह्मण मम गृहे कल्याणम भवन्तो ब्रुवन्तो। फेरि अर्को दुनामा राखिदिनुहोस् त।
अर्को पैसा नहालेको दुनामा, पैसा हालेको दुनामा।
अघि दोहोऱ्याइ दोहोऱ्याइ अब माथि दोहोऱ्याइदिनु, माथि सुरुबाट दोहोऱ्याइदिनु हो। अब फेरि फुल लिएर हात जोड्नुहोस्, त्यही फल लिएर हात जोड्नुहोस्। भो ब्राह्मण मम गृहे कल्याणम भवन्तो ब्रुवन्तो।
भो ब्राह्मण मम गृहे कल्याणं भवन्तो ब्रुवन्तो।
भो ब्राह्मण मम गृहे कल्याणम भवन्तो ब्रुवन्तो।
भो ब्राह्मण मम गृहे कल्याणं भवन्तो ब्रुवन्तो।
भो ब्राह्मण मम गृहे कल्याणम भवन्तो ब्रुवन्तो।
भो ब्राह्मण मम गृहे कल्याणं भवन्तो ब्रुवन्तो।
ओम कल्याणम ओम कल्याणम ओम कल्याणम। एथे मामा च कल्याणी मामदानि जनमे च ब्रह्मराजाय शूद्राय गुं सूर्याय चार्याय च चरणाय प्रियो देवानां दक्षिणाय चातुर्यः भूय सकाम्य भूय समयं काम्यः समृद्धिता मुपमानो नमतु। फेरि कुश लिएर पानी समाइदिने। हरिओम तत्सत् विष्णु पूर्व सङ्कल्प सिद्धिरस्तु पूर्व कर्म निमित्तको भो ब्राह्मण मम गृहे शान्तिं भवन्तु ब्रुवन्तु। त्यो कुश फेरि अर्को दुनामा राखिदिने।
ए कान्छा,
अर्कोमा राख्ने।
ल फेरि फल लिएर हात जोड्ने।
आमालाई बोलाएर ल्याऊ, नानी जाऊ, आमालाई
आमालाई बोलाउनु
ल भो ब्राह्मण मम गृहे शान्तिं भवन्तो ब्रुवन्तु।
जाऊ बाबु जाऊ। भो ब्राह्मण मम गृहे शान्ति भवन्तो ब्रुवन्तो।
भो ब्राह्मण मम गृहे शान्तिं भवन्तो ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे शान्ति भवन्तो ब्रुवन्तो।
भो ब्राह्मण मम गृहे शान्तिं भवन्तो ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे शान्ति भवन्तो ब्रुवन्तो।
ओम शान्तिः ओम शान्तिः ओम शान्तिः। ओम देव शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिराप शान्ति रोखदयः शान्ति वनस्पतयः शान्तिर्विश्वदेवः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति सामा शान्तिरेधे। हरि ओम। फेरि एउटा कुश लिएर पानी समाइदिनु त। अब लास्ट यो हरिओम तत्सत् पूर्व सङ्कल्प सिद्धि पूर्व कर्म निमित्त भो ब्राह्मण मम गृहे श्रियं भवन्तु ब्रुवन्तु। त्यसैमा राखिदिनु। अब फेरि हात जोडेर बस्नु। भो ब्राह्मण मम गृहे श्रियं भवन्तो ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे श्रियं भवन्तो ब्रुवन्तो।
भो ब्राह्मण मम गृहे श्रियं भवन्तो ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे श्रियं भवन्तो ब्रुवन्तो।
भो ब्राह्मण मम गृहे श्रियं भवन्तो ब्रुवन्तु।
भो ब्राह्मण मम गृहे श्रियं भवन्तो ब्रुवन्तो।
ओम श्री ओम श्री ओम श्री ओम श्री। ओम मनसा काममकोत्तिं वाच सत्यमसीय च पशुना गुं रूपमसन्य रसो एष श्री श्रियताम। ल सबैजनाले फुल लिएर हात जोडेर बस्ने है। हात माथि उठाएर गजाननं भूतगणादिसेवितं कपितजम्बफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागारनाथाय श्रुते सुताय गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येयं सदा वसन्त परिमग्न देयं तीर्थास्पदं शिवविरं शरण्यं वेदात्यहं रतबालमुपाब्धिभूतं वन्दे महापुरुषते चरणारविन्दम्।
बाबु यता उतै भेट्छ, लिएर आउँछ नि।
ल बुवाले त्यो फल एउटा दुनामा राखिदिनुहोस् त, त्यही टपरीमा त्यही मध्येको एउटामा राखिदिनुहोस् न।
त्यही राख्नु न पैसा माथि।
सबैजनाको फलफुल यसो त्यो टपरी यसो उठाइदिनुहोस्, सबैजनाले ती राखिदिनुहुन्छ भइगयो। ल बिस्तारै राखिदिनु है।
ल सबैले त्यो अति राख।
ल अब त्यहाँबाट एउटा पैसो भएको दुनो एउटा उठाउनुहोस् त हजुरले,
एउटा
त्यहाँबाट एउटा पैसो भएको दुनो उठाउनुहोस् त,
यसले उठाइदिनु न।
एउटा पैसो भएको दुनो उठाउनुहोस् त। हो यो जनै राखिदिनु त। ल ऊ त्यहाँ गणेशीमा राख्नु दिनु त, ऊ त्यो नानीलाई दिनु त, ऊ त्यो नानीलाई दिनु। त्यहाँ गणेशीमा, गणेशजी चिन्या छ नि होइन, लामो सुँड भएको हो, ती राखिदियो, ती राखिदियो, ती राखिदियो, ती राखिदियो, ती राखिदियो, त्यो लामो सुँड भएको ठाउँमा हो।
फुल खै फुल चढाएकै छ।
हो, ती राखिदिनु। ल अब त्यहाँबाट एउटा अर्को पैसा भएको दुनो उठाउनु त बुवा, अर्को पैसाबाट। अब त्यो ब्रह्माजीमा राखिदिनु, त्यही टपरीमा राखिदिनु ब्रह्माजीमा। हो, अब एउटा दुनो अर्को उठाउनुहोस्, एउटा यहाँ राखिदिनुहोस्, त्यही त्यसै त्यसै विष्णुमा। हो, ल अब दुईवटा बाँकी रह्यो पैसा भएको दुना होइन। ल ब्राह्मण वरण दुईजना ब्राह्मणलाई त्यहाँको एउटा पैसा दुईवटा पैसा राख्नु नि, त्यहाँ अर्को दुईवटा पैसा राख्नु त्यहाँबाट।
अर्को निकालेर त्यहाँबाट निकाल्नु, अर्को एउटा अझै अर्को त्यो 50को राखिदिनु न।
अर्को चाहिँ राखेको हुन्थ्यो,
अलिक धेरै दिनुपर्छ बाहुनलाई।
त्यो दुइटै दुनामा एकवटा राख्नुभयो, एकजनालाई
सिधै भन्नु न, त्यो चाहिँ राख्नु भनेर अर्को भन्नु त कुन अर्को कुन अर्को।
अर्को खोज्न जानु।
अब यसो नि, अब गुरुले ठुलो पैसा राख भन्नु मिल्दैन।
ठुलो भन्दा
अनि अर्को चाहिँ भन्नु न थरी थरी कुन अर्को कुन अर्को।
त्योभन्दा अब त्यहाँबाट त्यो असिताको दुनो उठाउनु पहिले हजुरले टिका लगाइदिनु।
यहाँ छ एउटा बुहारी।
मैले बाँसै भेटेन हौ।
कस्तो के चाहियो बाबु?
यस्तै एउटा यहाँ चाहिएको थियो।
ल सम्झिनु हजुर।
हाम्रो सिद्धिया हो।
ए।
किन हतार भइसक्यो? भित्र बितिसक्यो हो।
भित्र सकिने बित्तिकै फेरि सुरु गर्नुपर्छ।
बाँस ल्याउनु कति लामो?
यता सिधिने बित्तिकै उता सुरु गर्नुपर्छ।
ल लम्की दिनु।
किन ढिला गर्ने?
नमो ब्रह्मणे देवाय गोब्रह्मणे
शुभ कार्यमा राम्रो हुन्छ।
अनि भजनमा छैन बाजे, ढिला नगरौँ भनेर।
होइन, हामीलाई सधैँ हतार हुन्छ, त्यही भएर आज चाहिँ हतार नगरौँ भनेर।
त्यो अर्को केरा भएको।
अर्को
केरा भएको
होइन,
अर्को दुना दिनु न, खै अर्को दुना।
हुन्छ हुन्छ, त्यही पनि हुन्छ।
हुन्छ, त्यही दिनु न।
यसो गरी।
त्यो केरा सुपारी त्यो बुवालाई यो सुपारी पनि दिएको छ। सबैलाई त्यो रातो अबिरको दुनो पनि दिनु। त्यो टपरी दिनु, जिम्मा लगाइदिनु।
टपरी सबै जिम्मा
सबै जिम्मा लगाइदिनु, उता उता दिनु।
यसले पनि हुन्छ नि धेरै।
त्यसो भन्नुभएको भए त
लु लु फटाफटी बुवालाई टिको लगाइदिइहाल्छ। यहाँ अगाडिबाट टिको लगाउँदै।
यो पनि
मन्तार्थ सबला सन्तु पूर्ण सन्तु मनोरथ सतनाम बुद्धिन
ल त्यो सुपारी बुवालाई दिने, फल पनि दिने, फल पनि दिने, फल सबैले लगाइदिनु।
मन्तार्थ सबला सन्तु पूर्ण सन्तु मनोरथ सतनाम बुद्धिन समितनाम मुदेस्तुवः। मन्तार्थ सबला सन्तु पूर्ण सन्तु मनोरथ सतनाम बुद्धिन।
त्यो सुपारी चाहिँ पाउनुभयो हजुरले? पाउनुभयो नि? त्यो चाहिँ पहिले चाहिँ धानको बेरीमा राख्नु भन्थ्यो, अहिले सेबमा राख्ने है, पैसा राख्ने ठाउँमा राख्ने त्यो सुपारी।
आमा यता हेर्नु त, आमालाई रातो हुन्छ नि, रातो।
बाँध्ने हो, यहाँ बाँध्दा अप्ठ्यारो।
मन्तार्थ सबला सन्तु पूर्ण सन्तु मनोरथ सतनाम बुद्धिन समितनाम मुदेस्तुवः।
यसलाई चाहिँ बाँध्नै पर्ने हो।
होइन, अहिले पर्दैन, सेबमा राख्ने, उहाँलाई दिनु न, पैसा राख्ने ठाउँमा राख्ने हो, उहाँलाई दिनु साथमा।
मन्तार्थ
सुपारी त्यो केरा चाहिँ भरे बाँडेर खाने हजुरहरू।
यो केरा कसैलाई नदिनु, तपाएर मम्मीले तपाईँले आधी खानु, अब सबैलाई पुगेन।
त्यो सबैजनाले खायो यति बस्ने
त्यो सुपारी
सबैले खाएको बराबरी हुन्छ। तपाईँ दुईजनाले बाँडेर खानु। त्यो राख्ने एकदम जतनले, अहिले टिको लाएर जाने, टिको लाएर। ल टिको लगाइसके जतिले चाहिँ टिको लगाइसके जति उठाउँ न, बरु एक गिलास पानी खाउँ बरु, जे होला।
पानी भन्दा अब एक कप चिया।
चिया के होला?
चिया बनाऊ।
मन्तार्थ सबला सन्तु पूर्ण सन्तु मनोरथ सतनाम बुद्धिन समितनाम मुदेस्तुवः।
नुन नहालिकन होइन, आलुहरूलाई
मन्तार्थ सबला सन्तु पूर्ण सन्तु मनोरथ सतनाम बुद्धिन
दहीहरू।
मन्तार्थ सबला सन्तु पूर्ण सन्तु मनोरथ सतनाम बुद्धिन समितनाम मुदेस्तुवः। मन्तार्थ सबला सन्तु पूर्ण सन्तु मनोरथ
आलु अघि मैले उसिनेको आलुमा अलिकति के नुन नहालिकन उहाँहरूलाई।
फलफुल र दुध तताउँ, दुध दिउँ, अलि चिया।
पहिले पानी खाऊ न बाबा, टिका लाउनेहरूले पानी खुवाउँदा एकजनाले।
पानी
मन्त्रार्थ सबला सन्तु पूर्ण सन्तु मनोरथा शतनाम बुद्धिनास्ते सुमित नाम
यता पनि
के
सुपारी ऊ त्यहाँ ब्रह्माजीमा होला, उहाँलाई सुपारी पनि दिएन।
मन्त्रार्थ सबला सन्तु पूर्ण शतनाम बुद्धिनास्ते सुमित नाम
उहाँलाई एकजनालाई दिएपछि दुईजनालाई भयो, त्यही भएर त्यहाँ ब्रह्माजीमा होला अथवा गणेशको दुनामा होला, एकछिन टाढा हालेको छ
ल पुरिसकेको के कसरी लगा ल लिएर जानु।
त्यसमा होला अथवा गणेशमा पनि होला। त्यो सुपारी यो सुपारी हजुरले जतनमा सेममा राख्नु पर्यो।
ल
ल अब हजुरले टिका लगाएको हात धुनु त, ब्राह्मणहरूलाई टिका लगाइदिएको हात होइन त त्यो, धुनु त यसो पानीले।
एक कागजले पातमा बसिहाल्यो नि।
उहाँ अब बर्दिवासमा पर्नुभयो, हामी लालबन्दीमा पऱ्यौँ। उहाँ चाहिँ बर्दिवासमै पर्नुभयो, यहाँको यही 10मा पर्नुभयो, हामी चाहिँ लालबन्दी 15मा पऱ्यौँ।
गिलास गिलास अर्को बाबु, गिलास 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 अर्को।
के छ
हजुर
ल अहिले के र चाहेर अहिले खुवाउँछु अलिक।
पानी खानुहुन्छ? पानी खानुहुन्छ?
पानी खानु भइहाल्छ।
सोद्धा सोध्नु पनि गुरुबाले सोधेन।
समय आउँछ।
कान्छी
यो सिला
खानु त खानु
लिएर के गर्ने?
खानु न पहिले।
बाजे उहाँले खानुभयो त ए
मैले पानी खाइसकेँ।
ल के छ, चिया बनाएर ल्याइदिनु
अलि
कि चिसो खानु गुरुबा?
चिसो खानुहुन्न गुरुबाले, चिसो खानुहुन्न होला।
हजुर चिया ल्याइदिनु।
गलत भन्नु क्या काम गर्नु।
यहाँ
अब हामी आधी काटिसकेका मान्छे हो,
गुरु।
अब होसियार भए मात्रै अलि।
भए मात्रै नत्र बचिँदैन अरे गुरु,
सबैले नि बुवाहरूलाई सबैले।
होसियारै गर्नुपर्छ गुरु।
पहिले के भनेको छ भने तँलाई हेर मलाई हेर।
बुवा त्यो चिया खाने बाजे औँठी खोलेर के उमा हाल्नु है।